नाङ्खोल्याङ समाज झापा, मोरङ र सुनसरीको वार्षिक साधारण सभा, बनभोज तथा बृहत पुनर्मिलन कार्यक्रम झापाको मेचीनगर स्थित धार्मिक तथा पर्यटकीय स्थल कालिका सिमसार धाइजनमा भव्यताका साथ सम्पन्न भएको छ। समाजका अध्यक्ष गणेन्द्र आचार्यको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा तीनवटै जिल्लामा बसोबास गर्ने नाङ्खोल्याङवासीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रमको औपचारिक सत्रमा समाजका सल्लाहकार समिति सदस्य नेत्र घिमिरेले स्वागत मन्तव्य राख्दै सिमसारको प्राकृतिक वातावरणमा आयोजित यस कार्यक्रमले खरिएर रहेका आफन्त र समाजका सदस्यहरूबीच आपसी मेलमिलाप र भाइचारा बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। सोही अवसरमा समाजका अध्यक्ष गणेन्द्र आचार्यले कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै संस्थाको विगतका गतिविधि, उपलब्धि र भावी कार्यदिशाका बारेमा विस्तृत जानकारी गराउनु भएको थियो। उहाँले समाजलाई अझ व्यवस्थित र संगठित रूपमा अगाडि बढाउन आवश्यक रहेकोमा जोड दिनुभयो।
हामीले नाङ्खोल्याङबाट झापा, मोरङ र सुनसरीमा बसाइँ सरेर सिधै आउने या अन्यत्र गएर झापा, मोरङ, सुनसरी आउने एउटा समाज गठन गरेका छौँ। त्यो समाजलाई नाङ्खोल्याङ समाज झापा मोरङ सुनसरी भनेर नामाकरण गरेका छौँ। त्यो नामाकरण गर्दाखेरि हामी वर्षमा एकपटक यसरी वनभोजको कार्यक्रम मार्फत पुनर्मिलनको कार्यक्रम गर्छौँ। हामी पुनर्मिलन हुन्छौँ। यहाँबाट विभिन्न छोरीचेलीले माइती भेट्ने अनि माइतीहरूले छोरीचेली भेट्ने लगायत छरछिमेकका कुराहरू गर्ने गरिन्छ र यो समाजमा प्रत्येक थरबाट कम्तीमा एकजना पर्ने गरी यो समाजको सदस्य रहने पनि व्यवस्था। त्यसले गर्दा हामी सम्पूर्ण नाङ्खोल्याङवासीहरू जो नाङ्खोल्याङबाट आएका छौँ, यहाँ समाचार पुर्याउन सम्प्रेषण गर्न पनि सजिलो भएको छ र अहिलेसम्म यो तेस्रो पटकको कार्यक्रम हो। यो बनभोज चाहिँ एउटा न्यू हो, हामीले पुनर्मिलनको कार्यक्रम गरेका हौँ। धन्यवाद।
साधारण सभाको बन्द सत्रले पुरानो कार्यसमितिलाई विधिवत रूपमा विघटन गरी आगामी कार्यकालका लागि झापा समाजको नयाँ नेतृत्व चयन गरेको छ। जस अन्तर्गत मेदनी घिमिरेको अध्यक्षतामा 15 सदस्यीय कार्यसमिति सर्वसम्मत रूपमा गठन गरिएको छ। नवगठित समितिको उपाध्यक्षमा बिना लिम्बू चयन हुनुभएको छ। नवनिर्वाचित अध्यक्ष घिमिरेले समाजको गरिमालाई अझ उच्च बनाउने र सबैलाई समेटेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। विभिन्न रचनात्मक र मनोरञ्जनात्मक गतिविधिहरूसहित सम्पन्न भएको उक्त कार्यक्रमको सञ्चालन कुलदीप घिमिरे र केशव आचार्यले गर्नुभएको थियो। आयोजित कार्यक्रममा डोरी तान्ने, हाँडी फोड्ने, तातो आलु लगायतका विभिन्न मनोरञ्जनात्मक खेलहरू समेत प्रस्तुत गरिएको थियो।
आज जुन यो झापा मोरङ सुनसरी नाङ्खोल्याङवासीहरूको पुनर्मिलन कार्यक्रम अन्तर्गत यो बनभोज साथै साधारण सभाको कार्यक्रममा म पनि उपस्थित हुन पाउँदाखेरि मलाई खुसी लागेको छ र उपस्थितिकै आधारमा मलाई एउटा प्रमुख अतिथि ग्रहण गर्ने अवसर मलाई मिल्यो। त्यसको लागि आयोजक कमिटीलाई म प्रथमतिर धन्यवाद दिन्छु र आजको यो हाम्रो पुनर्मिलन कार्यक्रम चाहिँ एकदमै राम्रो एउटा सौहार्दपूर्ण वातावरणमा र एक अर्कामा असल भेटघाटको आधारमा चाहिँ हाम्रो यो कार्यक्रमहरू अगाडि बढ्नु पर्यो। जुन कार्यक्रमहरू चाहिँ एकदमै राम्रो भएको छ र यो कार्यक्रमलाई यथावत निरन्तरता दिन म चाहन्छु र यथावत निरन्तरता दिनका लागि र सम्पूर्ण पहिलाका जति पनि अब यो साधारण सभाले पुनर्गठन गरे तापनि त्यो पहिलाकै कमिटीलाई यथावत कायम राख्ने किसिम म कायम राख्नका लागि म सल्लाह सुझाव दिन चाहन्छु। र आजको जति पनि यो बनभोज कार्यक्रममा हामी जति पनि कार्यक्रमहरू हामी यी सबै कार्यक्रम चाहिँ उद्घाटन भएको छ र सौहार्दपूर्ण वातावरणमा सबै कार्यक्रमहरू सञ्चालनमा आएका छन्।
नाङ्खोल्याङ समाजले आयोजना गरेको यो पिकनिक कार्यक्रममा हामी पहिला ताप्लेजुङको नाङ्खोल्याङमा बसोबास गरेर अहिले झापा मोरङ सुनसरीमा बसोबास गर्दै गर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजना भेला भएर यहाँ चाहिँ हामीले पिकनिक कार्यक्रमको आयोजना गऱ्यौँ। र यो पिकनिक कार्यक्रमले चाहिँ हामी समग्र झापा मोरङ सुनसरीमा बस्नुहुने नाङ्खोल्याङवासीहरूलाई जोड्ने प्रयास गरेको छ। र हामी यहाँ आज लगभग 200को हाराहारीमा चाहिँ कार्यक्रममा सहभागी हुनुभयो र उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो पिकनिकलाई चाहिँ उहाँहरूले माया गरेर पिकनिक कार्यक्रममा चाहिँ उहाँहरू आइदिनु भयो, त्यसका लागि उहाँहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ।